हेलो सबैजनालाई नमस्ते, अनि तपाईहरु सम्पूर्णलाई फेरि पनि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। र जतिजनाले पनि मलाई सपोर्ट गरेर मेरो भिडियोहरू हेरिरहनु भएको छ तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईहरुले आफ्नो बहुमूल्य समयलाई पर पन्साएर चाहिँ मैले जानी नजानी अपलोड गरेको युट्युबबाट भिडियोहरू हेरिदिनु भएकै कारणले गर्दाखेरि चाहिँ मैले गुगलबाट एडसेन्स पनि पाउन सफल भएको छु र यसको श्रेय तपाईहरुलाई दिन चाहन्छु। र तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आज चाहिँ मैले बिहान बिहानै खाना पनि बनाउँदै बनाउँदै भिडियो पनि बनाइरहेको छु र मेरो भिडियोमा धेरै कुराहरू गलत हुन जाला, त्यसको लागि म क्षमा पनि चाहन्छु। र आजको दिन मेरो कसरी बित्ने रहेछ तपाईहरुसँग यो भिडियो माध्यम मैले सेयर गर्न लागिरहेको छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर आशा पनि राखेको छु। लु कुकरले पनि सिटी बजायो, मेरो भात पाक्यो। यहाँ चाहिँ मेरो भात पनि पाकिसक्यो। अनि मैले चिकन चाहिँ यस्तो बनाएँ, यहाँ उदानमाथि राखेको, यो पनि तातो बस्छ भनेर। दाउरामा बनाएको खाना चाहिँ एकदमै मिठो हुन्छ। आलु भाजा पनि पाक्दैछ। भाँडाहरू साह्रै कालो हुन्छ, भाँडा मात्रै होइन हात डल्लै कालो हुन्छ, मुसै मुसो, तर साह्रै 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 मिठो। अहिले चाहिँ मेरो यहाँ सबै खानाहरू पनि पाकिसक्यो। अब चाहिँ म पिजीलाई दिन आँटेको। कति कति खान्छ यति? इतना? टिफिन लगेगा कि नहीं लगेगा?
नहीं चाहिए, हो जाएगा, हो जाएगा।
ल खाना मिठो थियो, खाना मिठो थियो। Okay bye. र मैले चाहिँ खानापिना बनाएर पनि नानीहरूलाई दिएर पनि पिजीको केटाकेटीहरू पनि कलेजहरू गइसकेको छ, कसै रेडी पनि हुँदैछ होइन। अन्त मेरो छोरी पनि पढ्दैछ, उसको चाहिँ 12 बजीदेखि इक्जाम छ र मैले पनि खाना खाइसकेँ। अनि मेरो यहाँ स्टोर रुम हो यो चाहिँ, मैले यहाँ समाजको भाँडाहरू राख्नुको निम्ति दिएको छु होइन। अन्त म दाउराहरू, काँचो दाउराहरू पनि म चाहिँ ल्याएर यसरी यहाँनिर राख्छु नि त, बोक्नु सक्दिनँ, माथि पुऱ्याउनु पर्छ। अन्त अहिले चाहिँ भारको दाउरा पनि सकियो, त्यही कारणले गर्दा चाहिँ आज अलिकति ओसारेर चाहिँ भारमा हालौँ भनेर चाहिँ दाउरा यहाँनिर निकाल्दैछु। गाह्रो छ हौ, आफै भिडियो बनाउनु पर्छ, आफै खिच्नुपर्छ, एक्लो मान्छेलाई भन्नु भएको छैन त। सुक्नु चाहिँ मजाले सुकेछ हौ। बाटो पनि साँगुरो छ हौ मेरो त। ए
मेरो चप्पल कसले यहाँ ल्याएर हालेको? यो कसको?
को नि त नि? मेरो छोरी चाहिँ पढिसक्यो,
स्कुल गएनस् तँ?
इक्जाम 12 बजीदेखि हो यसको। मासु र भात खाएको पचाउनु पऱ्यो नि।
चाहिँ ओसारेँ सक्दिनँ तर अब। र मैले चाहिँ दाउरा पनि ओसारिसकेँ, धेरै त थिएन अलिअलि थियो हो। अनि यहाँ चाहिँ मेरो चुली थियो पहिला, भारभरि दाउरा थियो, तर यो दाउरामै पकाएर खाएकोले गर्दाखेरि दाउरा पनि रित्तिसक्यो। अहिले चाहिँ अब जङ्गलहरू जाने मेरो समय पनि छैन। अनि जङ्गल पनि यहाँ बजारमा त अब कहाँ चाहिँ जानु, वरिपरि यसो रुखहरू लड्दाखेरि चाहिँ म यसरी ल्याएर काटकुट बनाएर चाहिँ तल स्टोर रुममा हालिराख्छु हो। अन्त अब चाहिँ दाउरा मजाले भारमा हाल्छु। अनि यहाँ मेरो चुल्हाहरू चाहिँ सबै मैलै छ, दाउरामै खाना पकाएकोले गर्दाखेरि कालै छ। त्यसपछि चाहिँ म फटाफट कामहरू गरिसक्छु है। र अहिले चाहिँ मैले दाउराहरू ओसारेर पनि भारमा हालिसकेँ। भारभरि चाहिँ भएन, यति मात्रै भयो दाउरा चाहिँ, सकियो पनि अब त मेरो दाउरा। अन्त अब एक दुई दिनमा चाहिँ खोज्नु पनि जानु पर्ला, मेरो दाउरा हराएको छ भन्दै है। अन्त अझै धेरै काम छ, अनि मेरो भिडियो हेर्दै गर्नुहोस् होला, लुगा पनि धुनु छ है। र अहिले चाहिँ म लुगा पखाल्दैछु र यो लुगा पखालेको पानी चाहिँ सबै राखेर सिँढी पखाल्छु। यो टोइलेटहरू बनाएकोले गर्दाखेरि मेरो चाहिँ सबै घरभरि बलुवै बलुवा भइरहेको छ नि त। र मैले चाहिँ कालै माटोले भए पनि पत्ला पत्ला गरेर टाटे पाङ्ग्रे भए पनि यहाँ चुल्हा पनि लिपिसकेँ। अनि यहाँ मैले सानो धुवा निस्किने जग्गा पनि बनाएको छु हो, साह्रै धुवा गुम्सिन्छ नि त। चुल्हामा बनाएको खाना चाहिँ साह्रै मिठो हुन्छ, चुल्हा जस्तो सुकै भए पनि है। म चाहिँ यसरी काम गर्दाखेरि चाहिँ रङ अलिकति यसरी काटिराख्छु फ्लासको पानी हालेर हो। त्यहाँदेखि चाहिँ मजाले कामले थकित भएर चाहिँ आएर चाहिँ यो फिक्का रङ खान्छु। र अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ है, हाम्रो टोइलेट बनिँदैछ भनेर, यत्तिको चाहिँ बनिसकेको छ। अनि यो भाँडा धुने जग्गामा पनि पानी चाहिँ पुरा ब्लक हुन्थ्यो होइन, अनि यो पनि बनाइमागेको थियौँ र आजदेखि चाहिँ दुःख सुख चलाउँदैछौँ। यहाँ सिन्टेक्स चाहिँ हामीले कल चाहिँ लगाएको छैन, किनभने पानी पुरा चलाउनु पनि अहिले नै मिल्दैन। अस्तिदेखि चलाउँदै थियो हो, अलिअलि मैले पानीहरू चलाइदिँदै थिएँ, तर यहाँनिर चाहिँ राम्रोसँगले प्लास्टर भएको रहेन रहेछ र चाहिँ मैले आफै सिमेन्ट अलिकति घोलेर चाहिँ लगाइदिएको छु। अहिले चाहिँ अलिक पक्का भएको छ। यहाँ दागहरू पनि देख्नुहुँदैछ, यहाँ नानीले चप्पल टेकेको पनि छ। अनि अहिले चाहिँ अलिकति सुविधा भएको छ भनौँ। र अहिले चाहिँ मैले घरको डल्लै कामहरू पनि गरिसकेँ अनि लुगाफाटा फेरेर पनि धुइधाइ पनि पारिसकेँ है। र अहिले चाहिँ लगभग 1 पनि बज्नु आँटेछ। घरको काम यत्तिकै हो। कोही कोही बेला चाहिँ यस्तो लाग्छ क्या, यो छोरी मान्छे आमा पार्टीले पनि छुट्टी चाहिँ पाउनु नि है यो घरको कामदेखि। यति साह्रो हत्तु हुन्छ, कोही बेला चाहिँ ढाड दुखेर चाहिँ हैरान हुन्छ होइन, तैपनि अब गर्नै पर्यो। र 1 बज्नु आँटेछ, नानीहरूलाई खाजा बनाउने टाइम भयो। र आजको मेरो भिडियो तपाईँहरूलाई के कसो लाग्यो कमेन्ट बक्समा अवश्य लेख्नुहोस् होला। घटी कमी केही छ भने पनि मलाई सिकाइदिनुहोस् होला है। भन्दै आजको भिडियोबाट म पनि बिदा लिन चाहन्छु। सबैजनालाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बाई बाई।